यो घोललाई रेडी पारेर आफ्नो कपालमा लगाइहाल्नुस्। तपाईको कपाल चाहिँ लामो, बाक्लो, साइनी र सिल्की हुनेछ। अब यसलाई बनाउनलाई के के सामग्री चाहिन्छ बनाउनतिर लागौँ है त। यो बनाउनलाई एक गिलास पानी लिनुस् र यसमा चाहिँ यहाँ यो रोजमेरीको पात चाहिँ चारवटा टुप्पो चाहिँ यसमा हाल्नुस् र साथै यो करी पत्तालाई चाहिँ यसमा हालेर यसलाई चाहिँ भकभकी केही मिनट, केही छिनसम्म, केही मिनट भकभकी उमाल्नुस् यसलाई। र यसमा म एक चम्चा चाहिँ चियापत्ती हालेर यो सबैलाई चाहिँ भकभकी उमाल्छु। यो पाकेर रेडी भइसक्यो। अब यसमा चाहिँ जुन मैले रोजमेरी यसमा हालेको, रोजमेरी हाम्रो कपाललाई चाहिँ लामो बाक्लो बनाउँछ, साथै हाम्रो कपालमा साइनिङ ल्याउँछ। त्यस्तै करी पत्ताले पनि हाम्रो कपाललाई चाहिँ त्यो स्काल्पमा भएको इन्फेक्सनलाई कम गर्छ र साथै हाम्रो कपालको लागि चाहिँ यो करी पत्ता चाहिँ वरदान हो। हाम्रो कपाललाई चाहिँ बाक्लो, चम्किलो, लामो बनाउनमा मद्दत गर्छ। साथै चियापत्तीले हाम्रो कपाललाई चाहिँ साइनी ल्याउँछ, कपाल त्यो स्काल्पलाई हेल्दी बनाउँछ, कपाललाई लामो बनाउँछ। अब यो पाकेर रेडी भयो। अब म यसलाई चाहिँ छानेर यसरी लिन्छु यो सबैलाई। ल हेर्नुस् त कस्तो कलर, मिठो कलर आयो। र अब म चाहिँ यसमा दहीलाई एड गर्छु। यो दही चाहिँ हाम्रो कपालको लागि एकदमै वरदान हो। म यसमा चाहिँ यो दही मिसाउँदैछु। दही अलि पातलो भएछ। यो दहीमा चाहिँ हाम्रो कपाललाई साइनी सिल्की जुन हेयर कन्डिसनर हुन्छ त्यो लगाउँछ, त्यसको काम गर्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ हाम्रो घरमा दही आउँदा चाहिँ त्यो दिन यसरी बनाएर लगाउनुस्, तपाईको कपाल चाहिँ एकदमै राम्रो बाक्लो साइनी सिल्की हुन्छ। र यसलाई मिक्स गरेर लगाएर चाहिँ 10-15 मिनट छोड्नुस्, त्यसपछि मेल्ट स्याम्पूबाट चाहिँ धुनुस्। तपाईको कपाल चाहिँ एकदमै साइनी, तत्कालै साइनी र सिल्की देखिन्छ नै, तर बिस्तारै बिस्तारै तपाईको कपालमा चाहिँ ग्रोथ हुँदै जान्छ, लामो बाक्लो र बाक्लो हुँदै जान्छ। तपाईलाई साथीहरूले सोध्नुहुन्छ तपाईको कपाल किन यस्तो राम्रो छ, के लगाउनु भयो, अनि तपाई चाहिँ मक्खै परेर जवाफ दिनुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथीमा सेयर गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला। यो घोललाई चाहिँ स्काल्प र कपालको लम्बामा सबै ठाउँमा लगाउने, तपाईको कत्रो कपाल छ त्यो अनुसार यो चाहिँ दही हाल्नुस् यसमा र झोल हाल्नुस् र बनाउनुस् र लगाउनुस्।